आयो भनेदेखि पक्कै पनि सुध्रेरै आउँछ होला। मान्छेलाई सुध्रिने मौका चाहिँ दिनुपर्छ है, मेरो सोच चाहिँ त्यो हो। आएर राम्रोसँगले छ त हाम्रै, अब हाम्रै साथीभाइहरू पनि कति साथीभाइहरू छ, कति टिकटकमा आएर बस्छन्, कति गेम खेलेर बस्छन्, कतिले राम्रो राम्रो कन्टेन्ट लिएर आउँछन्, नराम्रो भन्दैन त। मेरो आमाले हिजो अस्ति मलाई भने, अनि त्यो आमाले पनि फेसबुकमा हेर्दाखेरि त्यो कसले अपडेट गरेको छ होइन, त्यो गाली गरेको क्या, त्यो अब कम्युनिटीलाई गाली गरेको यस्तो उस्तो भनेको होइन। यो मान्छे चाहिँ के भएको खालि यस्तो यस्तो भन्छ त। अनि आमा, हाम्रो आमालाई थाहा छ क्या फेरि अब के हो कसो हो भन्ने कुरो। अनि उसले पनि हाम्रै मान्छे लगेको छ, यस्तो फलानाको बुढी लगेको होइन, यस्तो होइन उस्तो होइन, हामीलाई गाली गरिरहेको छ भनेर, ए छोडिदिनु अब त्यो नहेर्नु, त्यस्तो हेर्नु हुँदैन भनेर भने क्या मैले। बुढाबुढीलाई शुद्ध चित्त बुझ्दैन क्या यस्तो कुराहरूले,
हो नि,
बुढाबुढी शुद्धलाई क्या। अब कतिजना मान्छेहरूलाई चित्त बुझ्दैन, त्यो राम्रो काम गरेको थियो भने उसलाई राम्रो हुन्थ्यो। अहिले म हेर्छु अब त्यो विभिन्न मान्छेहरूले भिडियोजहरू पोस्ट गरिराखेको हुन्छ, यसो हेर्छु कसैले त राम्रो लेखेकै छैन क्या, कसैले पनि बिचरा लेखेकै छैन क्या। भोलि गएर राम सरलाई केही भयो भने राम सरलाई त, राम सरको त कति मान्छे छन् त अब फ्याक्ट्रीको यस्तो थिएन, खायो भने पनि एटलिस्ट उसले खायो भने पनि यसरी मान्छेलाई गाली गर्दैन त, राम्रो कुरा बोल्थ्यो, एउटा छाप हुन्छ नि त मान्छेमा।
हो त।
त्यो भ्युज पाउनुको लागि दुई चार पैसा, 50-60 डलर, 100 डलर, 100,
म त हिरो हो नि, म त हिरो चक्र भाइ,
100-150 पैसा आउँछ भनेर।
म हिरो।
अनि त्यो 100-150 पैसा आउँछ भनेर त्यो गर्नु त्यस्तो राम्रो होइन क्या। पैसा त कमाइहाल्छ नि यार, तिमीहरू मेहनत गर न, मेहनत गर, पैसा त कमाउँछ, जसले पनि कमाइहाल्छ नि, कमाउँदैन राम सर? अब हामी पनि जिरोबाट आएको हो त। मैले अमेरिका आउँदाखेरि मसँग $600 हो कि $700 पैसा लिएर आएको म अमेरिका आउँदाखेरि, जिरो जस्तै त हो नि त्यो, जिरोबाट आएको त नि। पैसा त कमाउँछ त, त्यो पैसाको लागि त्यो आफ्नो स्वाभिमान आफ्नो इज्जत बेच्नु हुँदैन क्या कहिले पनि। उसले त्यस्तो गरे क्या त्यो भ्युजको लागि। के छ टिकटकको भ्युज के हुन्छ भने के,
हो नि।
राम्रो कन्टेन्ट लिएर आऊ, टिकटकले यसै दिइहाल्छ त पैसा।
ए
नराम्रो गरेर नराम्रै बोल्नुपर्छ भन्ने छैन नि त भ्युजको लागि।
ल ठिक छ, म पनि जान्छु अब। हजुरहरू बोल्दै गर्नु, भर्खर चाहिँ उज्यालो भयो होला, यहाँ त 2 बज्न लाग्यो।
कि कसो राम सर बोल्नु भएन र तपाईँ त हो, अनि एकदमै म्युटमा जानुभयो त हो अरे।
आज म सुन्नेमा छु, आरामले सुन्ने हो म।
अब तपाईँहरू बोल्दै गर्ने, म चाहिँ सुत्छु अब।
मेरो चाहिँ त्यो हो, मेरो मेरो
तिमी कसरी तिमी सुत्न पाउँदैनौ?
यहाँ कतिजना मान्छेले यहाँ कमेन्ट गरिरहेको छ, म हेरिरहेको छु होइन। मेरो भनाइ चाहिँ होइन, देश ननिकालोस् होइन, देश ननिकालोस्, कसैले पनि कसैको नराम्रो नसोचौँ। यति हो, उसले राम्रो भएर आयो भनेदेखि, तर ऊ मान्छे फेरि यो अब यहीँभित्र आफ्नै कम्युनिटीभित्र ब्याक भयो भनेदेखि यति चाहिँ म ठोका दिएर भन्छु, उसले फेरि त्यस्तो काम चाहिँ दोहोऱ्याउँदैन होला। अनि पनि दोहोऱ्यायो भनेदेखि चाहिँ एकचोटि गल्ती हुन्छ, दुईचोटि गल्ती हुन्छ, बारम्बार गल्ती गर्ने मान्छेलाई चाहिँ मूर्ख भन्छ। अनि त्यस्तो मान्छेलाई चाहिँ त्यतिखेर चाहिँ अब हामीले गर्दैनौँ, तर एकचोटिको लागि त हामीले पनि अब बुद्धि बिगाएर भनेर भन्नुपर्छ।
गर्न त ठिकै हो, तर पनि समाजलाई तोकेर त्यो एकचोटि दुईचोटि बारम्बार तोकेर तोकेर त्यो त राम्रो पनि होइन।
उसले गल्ती गर्यो,
हात पनि धेरै चपायो भने खल्लो हुन्छ नि त, थाहा छ नि।
त्यो त राम्रो होइन नि त्यो त। अनि बिचरा यार खाडी मुलुकमा यार, खाडी मुलुकमा कति दुःख गरेर काम गरेर बिचरा कस्तो कस्तो मान्छेहरूले भिडियो बनाएर हालेको छ यार। मलाई त्यो भिडियो देख्दाखेरि कस्तो, एउटा हिजो बेलुका पनि मैले एउटा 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 भिडियो देखेँ क्या चक्रे भाइ होइन, भन्नु त मन थिएन, मगर रहेछ ऊ चाहिँ।
गगन सर मलाई पहिला मोड दिनु त, मलाई मोड दिनु त गगन सर पहिला। यहाँ रे बोहोरो, बोहोरो, ए बोहोरे डाम्नु, तेरो अब तेरो काल गर्छु म यहाँ।
एकछिन ल, म कति के उयो।
यहाँ पहिला त म काल गर्छु।
ल ल राम सर, मैले मोड दिएको छ तपाईँलाई। के अरे हिजो बेलुका एउटा एउटा भिडियो हेरेको थिएँ क्या, सिधा मान्छे रहेछ होइन, कस्तो काम गर्ने मान्छे रहेछ क्या, कस्तो काम गर्ने मान्छे रहेछ।
कता गयो त्यो बोहोरे? काल।
के अरे पुरै क्या एकदमै उसले दुःख गरेर दुःख बोकाइरहेको थियो क्या, राम्रो तालले क्या। अनि एउटा ड्राइभरले त्यस्तै गरिरहेको थियो, ड्राइभर बिचरा कस्तो गर्मीमा घाममा कुदाइरहेको थियो गाडी, अनि यस्तो भन्दैछ भन्दाखेरि यस्तो चाहिँ भन्नु हुँदैन, हामी सबैजना दुःख गरेर बस्यो, कस्तो क्या त्यो। उसले त नराम्रो धेरै नराम्रो बोलेको थियो नि त्यो भाइले।
अब जे भनौँ ठिक छ, अब भइहाल्यो, अब यस्तै हो।
अरे बाबा तिमी राम सर अब अलिकति अब स्किनी टाइपको हुनुहुन्छ होइन, राम सर एकदम सेक्सी टाइपको हुनुहुन्छ, स्किनी टाइपको हुनुहुन्छ। अब एकदमै अब ज्याङ्गो बडी बिल्डर छु भनेर के राम सरलाई चाहिँ म यसलाई चाहिँ छुँदैखेरि पछार्छु भनेर त्यो हिसाबले त बोल्नु भएन नि। ज्यान त केही पनि होइन नि त अहिलेको जमानामा।
केही पनि होइन, मसँग न्युक्लियर वेपन छ भने
ज्यान भनेको फिटनेस हो, आफूलाई टक्क
अब नर्थ कोरिया विचार
फिटनेस हुनुहोस्, तपाईँ राम्रो बडी बनाउनुहोस्, चट्ट
सुन, नर्थ कोरिया विचार गर्नु त, नर्थ कोरिया यत्रो फुच्चे, यत्रो फुच्चे छ, भल थर्काउँछ, किनभने न्युक्लियर वेपन छ नि त उसँग।
चट्ट लुगा चट्टसँगले बडी बनाउनु, चट्टसँगले ड्रेस, चट्ट टी सर्टहरू लाउँदा पनि ट्याक्क ट्याक्क आर्म्सहरू बाइसेप ट्राइसेपहरू ट्याक्क देखिने बनाउनु, यसो हिँड्दा पनि ओ क्या जेन्टल टाइपको हुनु। बडी बनाउनुको मतलब कराटे खेल्नु, मार्सल आर्ट गर्नु, यसको हजुर
गगन सर, गगन सर अब मजा, गगन सर अब जिन्दगी कति बेला मजा आउँछ भने नि मलाई हिजो अस्तिको त्यो रामलाई कस्तो एकछिन सक्रा भाइ एकछिन सुन न, हिजो अस्तिको त्यो राम कस्तो कस्तो नराम्रो थियो हुन्छ नि, अब ट्याक्कसँगले मैले बन्ने र ट्याक्क मेरो
भाइ के आउँछ कि बुझेर गरौँ, भइहाल्छ फेरि।
हजुर
बडी सडी बनाएर म ड्रेसअप गरेर हिँड्न थाल्छु नि फेरि होइन। मासालेहरूलाई कतिलाई चाहिँ जलन हुन्छ होला। मेरो शुभचिन्तकहरू त खुसीले भइहाल्छन्, खुसीले उनीहरू त लास्ट पागलै हुन्छन्, खुसीले जलन भएर मर्छन् क्या। टाइम आउँदैछ बच्चोहरू, वेट एन्ड वाच बेबिज, तेरा बाप आ रहा है, आ रहा हूँ मैं, आ रहा हूँ।
त्यो त पाप आएर राम सरले चाहिँ फेरि जति नै त्यो क्या त्यो भन्दा पनि उसको त्यो अति सुनिने कि त्यो क्या त्यो रिसा कस्तो भन्दा नि मान्छेको बोली होला क्या, त्यो रिस नउठ्ने टाइपको गाली गर्ने क्या। अब यहाँ त्यो सुन्दाखेरि अब त्यही शब्द मैले बोले तर आयो भन्दाखेरि अब कस्तो एरोगेन्ट टाइपको क्या, एकदमै धेरै घमण्डी टाइपको सुनिन्छ नि त। तर राम सरले तेरो बाप आएर भन्दा कमेडी टाइपको क्या, एकदम हाँस उठ्दो टाइपको क्या, एकदम मजाको क्या, मिठो खालको सुनिने क्या राम सरको चाहिँ त्यस्तो खालको क्या, गाली गरे जस्तो नसुन्ने क्या राम सरको।
ल तपाईँहरू गफ गर्नु, म जान्छु ल, म अब सुत्छु यार, पछि भेटौँला बिहान।
ल ल चक्रे भाइ, अब यहाँ 4 बज्न लागेको छ, अब म पनि यस्तै हो। आज राम सर बोल्नै भएन, दुःख लाग्दो कुरो।
होइन तपाईँहरू बोल्दै गर्नु न, म
राम सर त्यो
बोल्नु अहिले मैले भने त बेबिज आ रहा हूँ मैं।
सुतिरहेको ल हुन्छ, धेरै धेरै धन्यवाद। यस्तै हो।
आउँदै गर ल चक्रे भाइ, यसो बेला बेलामा यसो दाइलाई माया गरेर आऊ।
चक्रे पनि जे जान्छ एउटा कुरा याद गर्नु, चक्रेले कोही समाजले गाली गरेको छैन, पर्सनली मान्छेले अझै पनि गाली गर्छु। मलाई नराम्रो भन्छस् भने नराम्रै ठोक्छु म त, त्यो पर्सनली गर्छु, तर त्यस्तो पुरा त्यो समाजलाई त्यस्तो बाबुआमाको फोटो ल्याएर त्यस्तो गाली गर्दिनँ होइन। फेरि यहाँ आएर ब्याड कमेन्ट नगर्दा।
छैन यार, मैले चक्रे भाइले त्यस्तो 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 साह्रो कति दुःख एकदम माया लाग्थ्यो क्या, चिनेको पनि थिएन त्यतिखेर, चक्रे भनेर चिनेको पनि थिएन। एक दिन क्या राम सर उतै यता 41 एक्जिटबाट आउँदै थिएँ, यो भाइको लाइभ आइराखेको रहेछ क्या होइन राम सर। अनि हल्का त्यो दिन गुड लक पनि भइरहेको थियो, मैले त्यतिखेर जडाम्मै गिफ्ट हान्दै थिएँ क्या भाइलाई, उसको त्यो लाइभ देखेर क्या। मान्छेले मान्छेको मन जित्नु छ भनेदेखि नि सान देखाएर मन जित्दैन क्या, सानो भयो भने बरु मन जित्छौ तिमीहरूले, साँच्ची नै हो। सानो हो बरु, सानो हुनु सिक क्या, तिमीहरूले माया पाउँछौ, रेस्पेक्ट पाउँछौ, सम्मान पाउँछौ, आदर पाउँछौ। घमण्ड कुरा गर्यो भने कहिले पनि तिमीलाई राम्रो भन्दैन कसैले पनि। तिमी पिएचडी होल्डर किन नहोस्, तिमी मास्टर गरेको नहोस्, तिमी जेसुकै गरेको किन नहोस्, तर घमण्ड कुरा गर्यो भनेदेखि तिमीलाई कसैले पनि मन पराउँदैन क्या, कसैले पनि मन पराउँदैन। तर
मन पराउने हुन्छन् गगन सर, पुष्पराज झुकेका नै साला भन्यो भने मन पराउने नै छ नै चरण।
मलाई पहिला हिरो दाइले कति गाली गर्नुभएको छ, मैले कहिले भनिनँ।
साँच्ची हो यो एकदमै।
हिरो दाइले मलाई कम गाली गर्नुभएको छ? हिरो दाइले कति गाली गर्नुभएको छ,
त्यो के भन्दैछ?
कहिले केही भनिनँ। किनकि एक्चुली रेस्पेक्ट गर्थेँ कि रेस्पेक्ट हुनुपर्छ क्या मेरो
लभ you भाइ, लभ you भाइ। आज त्यही भयो नि त, हेर तिम्रो मेरो कनेक्सन कति मिठो छ, कति राम्रो छ।
अनि बरु दाइले कति सम्झाएँ दाइ, एकजना मलाई भन्यो भने विश्वास गर्नु भन्ला होला, दादाले मैले सम्झाउँदा सम्झाउँदै कहीँ जान नदिएर एकजना सिस्टरले मन्दिरदेखि यति लामो मेसेज गर्नुभएको थियो क्या, यति लामो मेसेज गर्नुभएको थियो
यहाँ सुन न हौ भाइ, मलाई रिस कति चाहिँ होला हौ मलाई त्यो पुलिसलाई, त्यो ट्रम्पलाई त मैले मदर फकर ट्रम्प भनेको छु होइन, कति चाहिँ थियो होला रिस? सरी।
भनेपछि एउटा सिस्टरले यति लामो मेसेज गरेर अनि त्यस्तो भनेर पछि अनि।